नमस्कार साथीहरू, आजको हाम्रो यात्रा पूर्वी नेपालको मध्यपहाडी लोकमार्ग हुँदै खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारदेखि भोजपुरसम्म रहेको छ। दिक्तेल बजारदेखि भोजपुरसम्म पुग्नको लागि करिब 45 किलोमिटर रहेको छ। हामी मध्य बर्खाको समयमा यात्रा गर्दैछौँ। बाटोको अवस्था भने धेरै ठाउँमा पक्की सडक भए पनि ठाउँ ठाउँमा ठेकेदारले बाटो बनाउन, पुल बनाउन ढिलासुस्ती गरेको हुनाले एकदमै कष्टकर असहज बाटो रहेको छ। यदि तपाईहरू खोटाङदेखि या काठमाडौँ खोटाङ हुँदै भोजपुरसम्मको यात्रा गर्दै हुनुहुन्छ भने सवारी साधनमा एक्लै यात्रा नगर्नुहोला, बाटो एकदमै कष्टकर रहेको छ। यो बर्खाको समयमा चाहिँ बाटोमा कतै पहिरो झरिरहेको हुन्छ त कतै बाढी आइरहेको हुन्छ, कतै हिलाम्मे सडक रहेको छ। त्यसैले बर्खाको समयमा एक्लै यात्रा नगर्नुहोला। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारदेखि भोजपुरसम्म पुग्नलाई 45 किलोमिटर भए पनि त्यहाँसम्म पुग्नुलाई भने करिब 4-5 घन्टा लाग्ने गर्दछ। बाटो एकदमै कष्टपूर्ण भएकोले आज चाहिँ तपाईहरुलाई हामी बाटोको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ र बाटोको सम्पूर्ण जानकारीहरू दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त।
नमस्ते everyone, this is Panki Rai. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज धेरै दिनपछि भ्लग गर्दैछु। आजको हाम्रो यात्रा चाहिँ हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल अल्छेढुङ्गादेखि भोजपुरसम्मको रहेको छ। कस्तो छ बाटोको अवस्था, हामी कसरी पुग्छौँ, त्यो दृश्यहरू तपाईहरुलाई आज हामी देखाउन गइरहेको छौँ। अब चाहिँ हामी तपाईहरुलाई जाँदा जाँदै देखाउँछौँ, हामीलाई हेरेर साथ दिँदै गर्नुहोस्। अब चाहिँ भिडियोबाटै सुरु गरौँ।
चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। मेरो साथमा चाहिँ हाम्रो एमएमसी इन्टरटेनमेन्ट दाइ मनोज दाइ हुनुहुन्छ।
अब चकेवा चाहिँ हामीलाई लगभग अहिले बाटो खराब छ, अब 3 घन्टै लाग्न सक्छ, नभए त जम्मा 45 किलोमिटर बाटो हो। तर पुरै अहिले बर्खाको समय अनि बाटो पिच पनि भइसकेको छैन, त्यसले गर्दा 3 घन्टा लाग्छ। भोजपुरै पुग्न त लगभग हामीलाई 4-5 घन्टै लाग्छ।
अहिले चाहिँ केटाकेटीहरूको पनि स्कुल आउने टाइम भइसकेछ। हाम्रो पनि झोला बोकेर स्कुल आएको याद भयो। Hello hello.
अहिले चाहिँ हामी नेर्पा र सोल्मालाई छुट्याउने छेपे खोला आइसकेको छौँ। अनि यहाँ चाहिँ पक्की पुल बन्ने क्रममा छ, केही महिनामै बनिसक्छ जस्तो देखिन्छ, तर यो धेरै वर्षपछि बनेको पुल हो, पहिले नै बनिसक्नुपर्ने। अनि यहाँनिर चाहिँ बाटोको अवस्था थोरै राम्रो छैन, अबको केही महिनामा चाहिँ राम्रो हुनेछ आशा गरौँ। अहिले बर्खाको बाटोहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ अत्यन्तै खत्तम बाटो रहेछ, नाजुक छ बाटोको अवस्था। यो चाहिँ नेर्पा संसदी डाँडा थोरै वरतिर आएपछि बाटोको अवस्था यस्तो रहेको छ। अहिले चाहिँ हामी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट सबैभन्दा नजिकको दूरीमा रहेको पर्यटकीय स्थल भुलभुले दुधकुण्ड देउधाममा आइसकेको छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सुन्दर झरना रहेको छ अनि यहाँ माथितिर पनि पोखरी रहेको छ। यहाँको मैले भिडियो पहिले पनि बनाएको छु, तपाईहरुले मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो बाटो हुँदै फेरि हाम्रो भोजपुरतर्फको यात्रा गर्दैछौँ।
खोटाङबाट भोजपुर जाने बाटोको अवस्थाको बारेमा भिडियो प्रस्तुत गर्ने क्रममा हामी यतिखेर यो खोटाङ जिल्लाकै दिक्तेल रूपाकोट मजगैत नगरपालिका अन्तर्गत रहेको बानाचुङ बजारमा आइसकेका छौँ। यहाँ चाहिँ कुहिरो लागेर ड्याममा ढाकिरहेको अवस्था छ। अगाडि चकेवा डाँडातर्फ पनि पुरै ड्याममा कुहिरोले ढाकिरहेको छ। अब हेरौँ के कस्तो छ बाटोको अवस्था, हामी त्यो बुझ्दै जानेछौँ। अनि अहिले चाहिँ मलाई हाम्रो युट्युब च्यानलको सञ्चालक पङ्की भाइले चाहिँ बाइक चलाएर सपोर्ट गरिरहेको छ भने दृश्य चाहिँ मैले कैद गरिरहेको छु। यतापट्टि त बाटो सहजै छ, तर अगाडि निकै अप्ठ्यारो बाटो थियो, जुन हिलाम्बे सडक हामीले तपाईँहरूलाई देखाइसक्यौँ। अनि त्यो सडक पनि हाम्रो लागि केही होइन आजको अगाडि आउने दृश्य हेर्दा चाहिँ। अब चाहिँ यस्तो खराब बाटो छ कि जुन चाहिँ सेकुवाको उकालो लागेपछि त्यो दृश्य पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र तपाईँहरू काठमाडौँबाट खोटाङ हुँदै भोजपुर जाँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै यात्रा गर्नुहोला पनि भन्न चाहन्छु।
अहिले चाहिँ हामी बुवासुङको पङ्खु खोला आइसकेको छौँ। त्यहाँतिर चाहिँ पहिरो पनि झरेको रहेछ। पहिरो झरेको कारणले गर्दा पनि बाटो चाहिँ बिग्रेको रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने मैले बाटोको बारेमा थोरै थोरै भए पनि इन्फर्मेसन दिने कोसिस गरेको छु। एकदमै अप्ठ्यारो रहेको छ यतातिर चाहिँ बाटो।
अनि हाम्रो खोटाङतिर चाहिँ प्राकृतिक पानीको स्रोतहरू चाहिँ एकदमै धेरै छ।
तर दुःखको कुरा चाहिँ के छ भने पानीको जताततै तपाईँहरूले स्रोत देख्न सक्नुहुन्छ नि होइन, यता पनि देख्न सक्नुभयो, चारैतिर तपाईँहरूले पानी उब्जेको देख्न सक्नुहुन्छ क्या, उम्रेको। तर हाम्रो खोटाङमा चाहिँ नुनभन्दा पानी फेरि महँगो छ है। बोतलको किन्यो भने 30 रुपियाँ पर्छ, नुनलाई 25 रुपियाँ। यस्तो धेरै पानी भए पनि यो चाहिँ तर अलिक दुःखको कुरा हो हाम्रो लागि। यहाँनिर पनि पुल बन्ने क्रम चाहिँ जारी रहेको छ, तर यो कहिले बन्छ पुल, अब लाग्छ होला अझै टाइम 1-2 वर्ष सायद।
यो चाहिँ पङ्कु खोला रहेको छ। यहाँनिर चाहिँ एकदमै राम्रो झरना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ एउटा मान्छे हिँड्नको लागि पुल बनाइदिनु भएको छ आवत जावत गर्नको लागि। अहिले चाहिँ हामी पेलुङ आइसकेको छौँ। यहाँनिर चाहिँ सानो पसल पनि रहेको छ। यो सडक चाहिँ अहिले बर्खाको टाइम भएर पनि त्यति धेरै व्यस्त छैन, सबै खाली खाली सडक देख्न सक्नुहुन्छ। अब चाहिँ हामी साप्सु खोला आइसकेको छौँ। यो साप्सु खोलाले चाहिँ दिक्तेल रूपाकोट मजुवागढी र साकेला गाउँपालिका छुट्याउँछ। हामी चाहिँ अहिले दिक्तेल रूपाकोट मजुवागढीको भूभागमा छौँ भने अब फेरि एकैछिनमा साकेला गाउँपालिकाको भूभागमा हामी प्रवेश गर्नेछौँ। यो चाहिँ हाम्रो साप्सु खोला एकदमै पवित्र पनि मानिन्छ। अहिले चाहिँ हामी डाँडा टोल आइसकेको छौँ। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पेलुङ एकदमै सुन्दर देखिरहेको छ। अहिले बर्खाको मौसम, हरियाली मौसम भएर पनि। अनि पेलुङ माथितिर चाहिँ तपाईँहरूले लामाको बस्तीहरू देख्न सक्नुहुन्छ, पहाडको घरहरू एकदमै सुन्दर घरहरू देख्न सक्नुहुन्छ। आजको वेदर पनि राम्रो रहेको छ, मजाले चाहिँ खुलेको छैन, तर पनि यहाँको भ्युज हेर्नुको लागि चाहिँ एकदमै राम्रो देखिएको छ। यहाँबाट चाहिँ तपाईँहरूले बादुङ झर्ना पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बाँझे च्यान्डामा रहेको छ। यो चाहिँ बाँझे च्यान्डारा। अब चाहिँ हामी अफरोडको बाटो जाँदैछौँ। अफरोड अब चाहिँ हाम्रो सुरु भयो। मध्य पहाडी लोकमार्गको पिच बाटो चाहिँ अब एकैचोटि चखेवामा मात्र भेटिन्छ। यो चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग बाँझे च्यान्डाको बाटोको अवस्था चाहिँ यस्तो रहेको छ, एकदमै नाजुक रहेको छ। यो बाटो धेरै पहिले पिच हुनुपर्ने र अहिलेसम्म भएको छैन। यहाँको ठेकदार भाग्यो कि के भयो अरे भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। 10 किलोमिटर बाटो चाहिँ एकदमै नाजुक बाटो रहेको छ, बाटोको अवस्था।
अहिले चाहिँ हामी चखेवा आइसकेको छौँ खोटाङ र भोजपुरको सिमानामा। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोटाङ र भोजपुर छुट्याउने गेट एकदमै धेरै कुहिरो लागेको छ। यतातिर चाहिँ वारिपारी चाहिँ केही देखिँदैन। यहाँ चाहिँ अलिअलि यहाँको बाटोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ, दामी खुलेको रहेछ यहाँ आएपछि चाहिँ। वस्तु धेरै चढ्दो रहेछ यार यो बाटोमा, गोबरै गोबर। यो चाहिँ यहाँनिर चाहिँ चिसो चिसो मौसम, एकदमै सुन्दर परिवेश, अनि यहाँको हावापानीहरू पनि एकदमै राम्रो रहेको छ। अहिले चाहिँ हामी चखेवाको कम्फर्ट होलिडे इन भन्ने विवेक दाईको होमस्टेमा आइसकेको छौँ। यो चाहिँ चखेवामा रहेको छ, गोठ स्टे होमस्टेको ठ्याक्कै मुनितिर रहेको छ। अनि एकदमै राम्रो छ आजको वेदर यहाँ चाहिँ अति बवाल भयो अहिले। यो चाहिँ खान बस्नहरूको लागि पनि एकदमै राम्रो सुविधा रहेको छ। पहिले पनि हामी यहाँनिर चाहिँ 1-2 हप्ता बसेको थियौँ। यहाँको सर्भिसहरू पनि अति राम्रो छ। तपाईँहरू पनि यदि चखेवा आउँदै हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। चखेवादेखि बाइकमा 5 मिनटमै आउनु सक्नुहुन्छ, अति राम्रो छ। यहाँ चाहिँ एउटा पिङ पनि रहेको छ, आएर तपाईँहरू पिङ पनि खेल्नु सक्नुहुन्छ। आजको वेदर पनि दामी छ के, अति खुलो।
अहिलेसम्म मेरो भिडियो कसकसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe. अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि कृपया सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।